शुभ स्वागतम।
अलिकति। ए, पर्दैन रहेछ, बस।
स्वागतम।
भयो, भयो।
शुभ स्वागतम। स्वागतम। शुभ स्वागतम। स्वागतम। शुभ स्वागतम। स्वागतम। शुभ स्वागतम। स्वागतम। शुभ स्वागतम। सन्त समागम जुट्यो।
गुरुजन सम्पूर्णलाई आफ्नो अभिव्यक्ति भजनद्वारा प्रस्तुत गरिरहनु भएको हुँदा बाइजू राज सङ्घ अथवा बाइजू राज महिला समिति शनिश्चरका सम्पूर्ण टोलीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै अबको हाम्रो पालो फेरि प्रवचनको रहेको छ र आफ्नो शुभकामना प्रवचन प्रस्तुत गर्नुहुन श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढका प्राचार्य महोदय परमादरणीय श्री महेन्द्र महाराजजीलाई म अनुरोध गर्दछु।
सतगुरु महाराज की जय। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेश रूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपुरनं सततं नमामि, परेशपुरनं सततं नमामि। सच्चिदानंद पारब्रह्म की जय। मंच आसीन श्री गुरुजी को चरणमा प्रणाम गर्दै तथा महामती मञ्चमा उपस्थित विद्वज्जनों चरणको धूललाई आफ्नो शिरमा राख्दै आयोजक परिवारमा प्रणाम गर्दै सम्पूर्ण सुन्दर साथ भक्तजन महानुभावहरूमा कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम सुन्दर साथजी। श्री राजजी महाराजले यो परमानन्दमा रमिरहेको आत्माहरूलाई म खेल एउटा संसार देखाउनु पर्यो भनेर सानो इच्छा गर्नुभयो। पहिले लै हक्के दिल में पीछे आए माहे नूर, ता पीछे हादी रूहन में इन विदा हुआ जहूर। श्री राजजीले हृदयमा विचार गर्ने बित्तिकै अक्षर ब्रह्मलाई पनि अक्षरातीत दिव्य परमधामको प्रेमको अनुभव गरौँ भन्ने इच्छा प्रकट भयो। साथसाथै श्री राजजी महाराजले सोच्ने बित्तिकै ती परमधाम त्यो प्रेम स्वरूप सागर र लहर जस्तो अद्वैत भावमा, सूर्य र उसका किरण जस्ता अद्वैत भावमा रहेका ती ब्रह्मात्माहरूको पनि हृदयमा अक्षरको खेल देख्ने इच्छा प्रकट भयो। बस यही कारण कि यो संसारको रचना अक्षरद्वारा स्वप्नवत रचना संसार बनिन गयो। जब संसारको कल्पना अक्षर ब्रह्मद्वारा स्वप्नवत जब बन्दछ त अक्षरको सपनावत स्वरूप, अक्षर ब्रह्मका सपनावत स्वरूप क्षर पुरुषद्वारा एकोहम बहुश्याम, मैं एक हूँ बहुत हो जाऊँ, I am alone let me become many. जब उनलाई इच्छा भयो कि अब महामती प्राणजीले एउटै चौपाईमा सकिदिनु भयो, यामे महाविष्णु मन मन्थे त्रिगुण ताते थिरचर सब उत्पन्न। त प्राणजीले भन्नुभयो कि यसरी अक्षर ब्रह्मद्वारा पलभरमै उन्मेष निमेषभ्याम ब्रह्माण्ड प्रलयोदयो, अक्षर ब्रह्मद्वारा स्वप्नवत सृष्टि यो ईश्वरद्वारा अर्थात् क्षर पुरुषद्वारा आदिनारायणद्वारा यो सृष्टि बनियो र आदिनारायण, शेषनारायण अनि त्रिदेव ब्रह्मा विष्णु महेशद्वारा सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताको नाममा संसारमा अनन्त सृष्टिका यो रचना बन्न गयो। प्यारे सुन्दर साथजी, श्रीराजजीको सानो हृदयमा, मतलब हृदयभित्र त्यो विशाल हृदयमा सानो एउटा सोच आयो कि यो म आत्माहरूलाई खेल देखाउँ। त्यो किन अरे भन्दाखेरि, किन यो इच्छा गर्नुभयो भन्दा एक पातशाही अरसकी दूजा वाहदत ईशक यो देख्लाउने रूहों को पहिले दिल में लिया हक। एक पातशाही अरसकी त्यो दिव्य परमधाम परब्रह्मको त्यो धामको राज्य महाराजको आफ्नो प्रेम र आफ्नो पातशाहीको परिचय दिनको निम्ति यो संसारको रचना भएको छ। यसको मतलब हो यो सृष्टिको महाकारण के रहेछ भन्दाखेरि एक पातशाही अरसकी दूजा वाहदत ईशको त्यो अद्वैत प्रेमको परिचय दिनको निम्ति सृष्टिको अङ्कुर भएको रहेछ। त्यसै कारण यो सारा सृष्टिमा आज हामी प्रेमकै भोखा छौँ।
हामी प्रेम स्वरूप बन्न चाहन्छौँ, प्रेमको भुखा छौँ। त्यसर्थ त्यो विचारले यत्रो सृष्टिमा प्रेमको विस्तार हुने यो अवसर प्राप्त भयो। परमादरणीय मिलन दाजुको हृदयमा पनि विचार आयो कि म एउटा श्रीमद् भागवत तारतम वाणीको एउटा आयोजन गरौँ, गुरुजीहरूको, गुरुजनहरूको, आचार्यजनौको पदार्पण गरौँ। यो सुन्दर विचार एउटा हृदयमा आउँदाखेरि यति विशाल प्रेम लबालब भएको यो यस्तो फाइदा, यस्तो अङ्कुर श्री राजजी महाराजले, श्री गुरु महाराजले उहाँको हृदयमा दिनुभयो। तत्पश्चात उहाँले विचार प्रस्तुत गर्नुभयो होला, आफ्नो अर्धाङ्गिनीसँग, आफ्नो मातापितासँग आशीर्वाद लिनुभयो होला। यसो गर्दै बस्नेत परिवारमा जुन प्रकारको आज उज्यालो आवरण, उज्यालो प्रकाशको यो अनन्त अनन्त संसारको अज्ञानको आवरणलाई हटाउनको निम्ति जुन आज यहाँ आयोजन भएर हामी यति भाग्यशाली यहाँनिर महसुस गरिरहेका छौँ कि एक व्यक्तिको हृदयमा विचार आउँदाखेरि कति सुन्दर कार्य हुँदो रहेछ। किनभने परमात्माले दिएको यो विचार जुन छ साँच्चै नै सबैलाई फाइदाजनक। त्यो पनि कस्तो भन्दा यहाँ मेन्टली त आनन्द छँदैछ, तर इन्टेलेक्चुअलीमा पनि हामीले हेऱ्यौँ भनेदेखि यो एउटा सत असत वस्तु जुन छ विवेक गर्ने मौका पाएको छ। यो एउटा के सत हो के असत हो, देख्या सातौँ सागर, देख्या सातौँ लोक, पाताल सातौँ देखिया, जाग्या पछि सब फोक। कि संसारमा वास्तवमा आत्माको धाम महल मन्दिर चाहिँ कहाँ हो र यो आत्मा कहाँ भुलिरहेको छ भन्ने विवेक पनि जगाउने यो यस्तो सुन्दर कार्यक्रम। तत्पश्चात बुद्धि त जाग्यो, तर बुद्धि जागेर त आत्माले त्यो धामलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने पनि तारतम्यको जटिल विषयमा पनि प्रकाश हुँदै यो एउटा सुन्दर कार्यक्रम, भव्य कार्यक्रम भइरहेको देख्दा महामती प्राणजीको एउटा भाव जरुर यहाँ प्रस्तुत हुनेछ कि पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्म को कौन कहे मैं जानो। हुन त यो बहुत सुन्दर र बहुत सजिलो चौपाई महामती प्राणजीले भन्नुभयो र सबैले जानिरहेको चौपाई कि पहले आप पहचानो, first you know thyself, आफूले आफूलाई चिन भन्ने कसले उपदेश दिँदैन र उपनिषदले पनि त्यही वाक्य भनिरहेको छ। साधारण सत्सङ्गतिर पनि हामी सुनिरहेका छौँ कि आफूले आफूलाई चिन। हुन त सजिलो छ, त महामती प्राणजीले पनि के ती बाइबलका शब्दहरू, उपनिषद शब्दहरू दोहोऱ्याउनुलाई भन्नुभएको हो कि आफूले आफूलाई चिन भनेर? कतै होइन प्यारे सुन्दर साथजी। त्यो दर्जा अनुसारले प्रवचनद्वारा प्रस्तुत गरिन्छ कि तिमी जानवर होइन है, तिमी मनुष्य हौ, पहिले आफू पहिचान रे साधु, मिल्छ, कुरो ठिकै हो कि आफूले आफूलाई चिने तिमी मानव हो भनेर पनि प्राणजीले पनि भन्नुभएको छ। मानखे देह अखण्ड फल पाइए, सो पाएके वृथा गमाइए। यहाँ पनि पहिले आप पहिचान लागु हुन्छ। तर यति त सबै संसारमा यो 14 लोकको भक्तिमा हामीले सुनिरहेका छौँ। पहिले आप पहिचान जसले पनि आफूले आफूलाई चिने कि तिमी जानवर होइन, तिमी मनुष्य हो, यो त जसले पनि भनिरहेको छ। तर त्योभन्दा पनि माथि गएर उपनिषदले भन्दछ कि तिमी आफूले आफूलाई चिन, you are not the body, you are the soul. Who am I, म को हो भन्दाखेरि के म यो शरीर हो? त्यसै जग्गामा गएर शङ्कराचार्यले भन्दछन् सत असत विवेकः, विवेकलाई जगाऊ र आफू आत्मादेखि बाहेक कुनै पनि तत्त्व छ भने त्यो सबै नाशवन्त छ, अर्थात् त्यो तिमी होइनौ, आफूले आफूलाई चिन किन तिमी आत्मा हो। त्यहाँसम्म त उपनिषदले पनि भनेकै छ, आचार्यले पनि भनेकै छन्। महामती प्राणजीले फेरि त्यही कुरो आफूले आफूलाई चिन तिमी आत्मा हौ भन्नु त कुनै अर्थ रहेन। तर महामती प्राणजीको हृदयमा चाहिँ के छ यहाँनिर सद्गुरु महाराजको तारतम्य सिद्धान्तमा के छ भन्दाखेरि आफूले आफूलाई चिन हे आत्मा हो, किनभने संसारमा तीन प्रकारका सृष्टिहरू छन्। यो संसारमा अक्षरद्वारा सपनामा उत्पन्न भएका यहाँनिर स्वप्निक आत्माको चेतना पनि छ। त्यसले गर्दाखेरि एउटा त्यो अक्षरधाम जुन सृष्टिको सृष्टिको जुन कारण स्वरूप अक्षर ब्रह्मको आत्मा, ईश्वरीय आत्मा नै यस संसारमा छन् र त्यो जसको लागि सृष्टि बनेको अक्षरातीत परब्रह्म परमात्माको धामबाट आएको ब्रह्मात्मा पनि त्यही स्वरूपमा छन्। त्यसर्थ यो थ्री लेभल अफ कन्सियसनेस, यो तीनटा चेतना छ यो संसारमा। तब चाहिँ प्राणनाथजीले भन्नुहुन्छ, आफूले आफूलाई चिन कि तिमी संसारको एउटा स्वप्निक जीव सृष्टि हौ कि तिमी यो सृष्टिलाई हेर्न आएको, तिमी परमधामबाट आएको ब्रह्म आत्मा हौ। आफूले आफूलाई चिन। त्यो चिन्ने समय आएको छ यो महामती मञ्चबाट। हजुरहरूलाई लाग्छ होला, पहिला पहिला हामीलाई के भन्ने गरे, खुन भनेको एउटै हो, खुन भनेको एउटै हो, रातो खुन एउटै हो भनेर धेरै समयसम्म यो व्याख्या भयो। तर जब विज्ञानको जन्म भयो, जब साइन्सले अगाडि बढ्दै आएर अहिले कहाँ एउटै खुन हो भनेर कहाँ पाइन्छ र? बाउ बिमार हुँदाखेरि ब्लड ग्रुप खोज्नु जानुपर्छ। रातो हो भन्दैमा बाउ बिमार हुँदाखेरि कुनै जानवरको ब्लड हाल्दा हुँदैन, मान्छेकै ब्लड हाल्दा नि हुँदैन। विज्ञानले के गर्यो, त्यहाँनिर ब्लड ग्रुप छुट्याइदियो, अब पाइँदैन। त्यसै गरिकन संसारमा सबै आत्मा एउटै हो, सर्व भगवान एउटै हो भन्ने धेरै समयसम्म चल्यो। तर महामती प्राणनाथजी, तारतम्य साइन्टिस्ट महामती प्राणनाथजीले भन्नुभयो कि संसारमा तीन लेभलको आत्माहरू छ है, त्यसले गर्दा आफूले आफूलाई चिन, आफूले आफूलाई चिन भनेर बार बार याद दिलाइरहनु भएको छ। त अब प्राणनाथजीको सिद्धान्तमा जब आफूलाई चिन्ने विषय आउँछ, अब ध्यानद्वारा, चितवनीद्वारा, यो तारतम्य ज्ञानद्वारा यो तथ्य र यो रहस्यलाई उजागर गर्नु नै महामती प्राणनाथजीको ध्येय बन्दछ प्यारे सुन्दर साथजी। त्यसर्थ यो एउटा सुन्दर अवसर तारतम्यवाणी श्रीमद्भागवतद्वारा श्रीमद्भागवत श्री रास लीलामा गएर एन्डिङ हुँदछ अनि अखण्ड रास भनेर छोडिदिएपछि महामती प्राणनाथजीको तारतम्यवाणी फेरि अगाडि बढ्दछ। त्यो अखण्ड रास कहाँ, कसले, किन, कहिले, के को लागि, यो सारा अर्थ खोलेपछि अब रास मण्डलको अखण्डको अर्थ लाग्ने बित्तिकै अक्षर ब्रह्म जाहेर हुँदछन्। अक्षर ब्रह्मले रास किन अखण्ड गरे भन्ने बित्तिकै अक्षरातीत कै महलमे प्रेमै सक बरतत्त सो शुद्ध अक्षरको नै किन विद केल करत। अक्षरातीत भित्रको रसरासको केही अंश जो हो अक्षर भगवानलाई, अक्षर ब्रह्मलाई जनाउनको निम्ति खेलिएको रासमा पनि भागीदार भएर त्यो रासलाई पनि हृदयमा अखण्ड गरेर अनि यो त मेरै आफ्नै लीला पो रहेछ भनेर पहिले आफू पहिचानो, आफूले आफूलाई चिन्दछौँ र दिव्य परमधामको सदस्य, दिव्य ब्रह्मधामको आनन्द रस पिउने यो सुन्दर अवसर, यो सुन्दर कार्यक्रमको सफलताको सद्भावना व्यक्त गर्दै गर्दै सारा परिवारमा विशेष अब यो कार्यक्रमको एउटा सूत्रधार श्री मिलनजी, मिलन दाजु, हामी त दाजुभाइ नै हल्ला गरिरहन्छौँ र उहाँको एउटा आत्मीयता, उहाँको सन्तजनहरूप्रति जुन आस्था र उहाँबाट उनको हृदयबाट यहाँनिर सिक्ने र एउटा जुनियर जति पनि हामी छौँ कि यहाँ हाम्रो सङ्घ संस्थामा पनि र सम्पूर्ण महानुभावहरू, उहाँको इष्टमित्रहरू एक आत्मा जागेर यस्तो सुन्दर कार्यक्रम ल्याउँदाखेरि अब महान आत्माहरू, बहुत आत्माहरूलाई यो अध्यात्मको आनन्द मिल्नेछ र साँच्चै नै परमात्माको कृपा बनिरहोस्, गुरुजी मङ्गलदासजीको कृपा बनिरहोस्, सद्गुरु प्राणनाथजीको वाणीको रसको उहाँलाई एउटा आत्मीय शक्ति मिलिरहोस् भन्दै सद्भावना व्यक्त गरेर मैले मेरो दुई शब्द यहीँ राखेँ। र प्यारे सुन्दर साथजी, भोलिको रायगढको मेरो वापसी ट्रेन भएकोले गर्दाखेरि म बिहान बिहानै निक्लिँदछु। सबैको चरणमा कोटि कोटि प्रणाम गर्दै एउटा सानो सन्देश कि अहिले एसईई इक्जाम दिने जुन 10th को इक्जाम, फाइनल इक्जाम दिएर छुट्टीमा रहन्छ नानीहरू र त्यो समयमा 2 मन्थ्स क्याम्प भनेर हामी रायगढमा आयोजन गर्छौँ। किन टाढो लगेको भन्दा नजिकैमा त भागिहाल्छन् र कमसेकम टाढो लगाएर राखेपछि नानीहरू अलिकति दिन बस्छन्, हप्ता दिनसम्म चटपटाउँछन्। र तपाईँहरूले यहाँबाट त्यो एउटा सबैलाई सन्देश पुगोस्, ओपन फर अल। यो महामती मञ्चबाट बोलेको भन्दैमा प्रणामी भनेर होइन, तर ओपन फर अल, जसले पनि भाग लिन सक्छ। विशेष हामी युथ अवेरनेसमा त्यो 16, 17, 18 वर्षको टिन एजको नानीहरूको गुण अङ्ग इन्द्रिय बोलेर छरपष्ट भइरहेका हुन्छन् र अगाडि गएर जीवनको क्यारियर बनाउनुमा उनीहरूलाई आफ्नो गुण अङ्गले कसरी साध्नुपर्छ र कसरी कन्सन्ट्रेसन गर्नुपर्छ, ध्यानका विधिहरू, साधनाका विधिहरू र त्यो एउटा how to control anger, गुस्सा रिसलाई कसरी कन्ट्रोल गर्नुपर्छ, यी सबै कुराहरू मलाई फर्माभित्र हालेर 2 महिनाको सेवा हामी दिन चाहन्छौँ। र कोही पनि सुन्दर साथ या आफ्नो रिलेटिभमा कोही पनि हुनुहुन्छ भने या साथी सङ्गी हुनुहुन्छ भने यो इक्जाम सकेको, यस इक्जाम सकेको 3 या 5 दिनभित्रमा त्यो कोर्स सुरु हुन्छ। अहिले रुटिङ आएको छैन होला, तर दिलमा राखेर हजुरहरूले सम्पर्क बढाउनु हुनेछ भन्ने सूचना पनि र आध्यात्मिक सूचना पनि यहाँनिर प्रसारण गर्दै मैले मेरो दुई शब्दलाई यहीँ राखेँ। र सम्पूर्ण परिवारमा यस्तो अध्यात्म चेतना जगाउने कार्यक्रम ल्याउनु भएकोमा सहस्र धन्यवाद र प्रणाम गर्दै मैले मेरो दुई शब्द यहीँ राखेँ। बोलो श्री प्राणनाथ प्यारे की जय।
शुभहरण मंगल कर्ण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं बाह ग्रहे की लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है, मंगल धाम उजास। मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की, सर्व सुंदर साथ की। मंचमा उपस्थित हाम्रा श्री टहल किशोरजी महाराज, जो श्री कृष्ण प्रणामी मन्दिर भद्रावतीपुरी धाम भरोडाका महन्त हुनुहुन्छ र राधाकृष्ण संस्था काठमाडौँका पनि उहाँ नै महन्त हुनुहुन्छ। र साथमा हाम्रा वाणी प्रशिक्षक महेन्द्र महाराजजी, जो विद्यार्थीहरूलाई वाणीको शिक्षा, वितकको शिक्षा, विराट र चर्चनीको शिक्षा दिएर प्रचार प्रसारको क्षेत्रमा ठुलो एउटा जमात तयार गरिरहनु भएको छ। र साथमा हामीले कृष्ण मङ्गलजी, जो टिकौलीबाट हामी माझ आउनुभएको छ, उहाँको पनि सम्बोधन हामीले सुनिसक्यौँ। र यतापट्टि भागवत कथाकार साध्वी गोपिकाजी र हाम्रा अन्य समस्त सन्तगण, विद्वतगण, सङ्गीतकार भाइहरू र यो बस्नेत परिवार, विशेष गरेर पोखरेबुङबाट यो बस्नेत परिवार जागेको हो। गुरुजीको समयमा बस्नेत परिवार अत्यन्तै सक्रिय थियो र अहिले पनि यो बस्नेत परिवार आफ्नो आफ्नो कर्मक्षेत्रमा सक्रिय भएर श्रीकृष्ण प्रणामी धर्मको सेवामा सधैँ सधैँ तत्परताको साथमा खडा रहेको हामीले देख्न पाउँदछौँ। र यहाँ राम राम सब कोही कहे, दशरथ कहे न कोई, जो दशरथ न होए तो राम कहाँ से होए भन्ने एउटा चौपाई मैले सुनेको थिएँ। त्यो चौपाई यहाँ लागू हुन्छ कि जस्तो मलाई लाग्यो। श्री टेकमान बस्नेतज्यू र कृष्णमाया बस्नेतज्यू, जहाँसम्म मैले सूचना पाएको छु, यो कार्यक्रम राख्ने हार्दिक इच्छा उहाँहरूको हो। आजभन्दा 25 वर्ष अगाडि जस्तो मलाई लाग्छ, यसै घरमा यसरी नै वाणी चर्चा र भागवतको कथा थियो। त्यतिबेर यो भव्य भवन थिएन, अर्कै एउटा घर थियो। तर त्यस बेला पनि मलाई आउने उहाँहरूले निमन्त्रण दिनुभएको थियो। विशेष गरेर हाम्रा आदरणीय माननीय टेकमान बस्नेतज्यू, जो अत्यन्तै गुरुभक्त, गुरुप्रेमी र गुरुपथगामी उहाँ हुनुहुन्छ। एकचोटि ठाकुरदास महाराज पूर्वोत्तर भ्रमणमा आउनुभयो र कालिम्पोङ र दार्जिलिङ भ्रमणपछि गुरुजीले मलाई नेपालको यात्रामा त जा है ठाकुरदास महाराजको साथमा भन्नुभएर म धरानसम्म, धरानबाट आउँदा हामी शनिश्चरे पनि आयौँ। तर केही कारणवश उहाँ अलि हतारिनु भयो, यहाँ भोजन इत्यादि बनेको पनि होइन होइन म जाइहाल्छु जाइहाल्छु भन्दा त्यति बेला हाम्रा माननीय टेकमान बस्नेतजीले भन्नुभयो, गुरुजी जस्तो सरल स्वभावको सन्त नै सन्त हुँदो रहेछ है भन्ने खालको उहाँले एउटा भावना प्रकट गर्नुभएको थियो। र अत्यन्तै गुरुभक्त, किनभने अन्य सन्तमा पनि गुरुजीको जस्तो सरलता, गुरुजीको जस्तो सुगमता, गुरुजीको जस्तो एउटा अब कृपा करुणा सबैमा झल्कियोस् भन्ने गुरुभक्तले नै यस्तो भावना प्रकट गर्न सक्छ, सबैमा यस्तो भावना हुँदैन। र उहाँले विचार गर्नुभयो कि अब उमेर बढ्दैछ र यस्तो प्रकारको कार्यक्रम आफ्नै आँखाले हेर्न पाऊँ, भागवत भइरहेको, वाणी चर्चा भइरहेको, सन्त गुरुजनहरूको समागम भइरहेको, यो आफ्नै आँगनमा भएको आफ्नै आँखाले हेर्न पाऊँ, आफ्नै जीवनमा हेर्न पाऊँ भन्ने उहाँको हार्दिक इच्छा, उहाँको अङ्गनाको हार्दिक इच्छा। त्यो इच्छालाई पुरा गर्नलाई नै हाम्रा मिलन बस्नेतज्यू संलग्न हुनुहुन्छ। जहाँसम्म मलाई थाहा लागे अनुसार म तपाईँहरूमाझ यो कुरो राख्दैछु। र विशेष गरेर छोराको काम के हो त भन्दा माता पिताको इच्छा पुरा गरिदिनु। माता पिताले तीर्थ जान्छु भन्दा छोराले पुर्याउनु पर्छ। माता पिताले मलाई यहाँ दान गर्ने इच्छा छ भन्दा छोराले त्यो इच्छा पुरा गरिदिनुपर्छ। तर कतिजना माता पिताहरू यति दयालु हुन्छन् कि छोरा तिमीले केही दिनु पर्दैन, तिमीले कमाएको तिमी नै राख, तर मलाई दान गर्ने प्रबन्ध मिलाइदेऊ न, म आफ्नै हातले दिन सकौँ। थोरै भए पनि, जे भए पनि, जति भए पनि मेरो कमाइको केही हिस्सा म सन्त सेवामा, गुरु सेवामा, धर्म सेवामा, कथा कीर्तनमा म खर्च गर्न सकौँ भन्ने त्यस्ता सोच लिएका मातापिता पनि कहीँ कहीँ हामीले खोज्दा आज पनि पाउँदछौँ। र यस परिवारमा पनि हामीले त्यही नै अनुभव गर्न पायौँ। र हाम्रा मिलनजीका पिताजी टेकमान बस्नेतज्यूले आफ्नो एउटा जीवनकालमा एउटा उत्सव, घरमै उत्सव, मन्दिरमा उत्सव त हामीले धेरै देखेको छ, मन्दिरमा समूहमा एउटा उत्सव मनाइन्छ, तर घरलाई नै मन्दिर बनाउने, घरलाई नै एउटा मेला स्थल बनाउने, घरलाई नै सन्त समागम बनाउने यो कार्यक्रम सौभाग्यशालीहरूले मात्र गर्न पाउँदछन्। र उहाँले यो अवसर पाउनुभयो र आफ्नो छोराको पनि पुरै समर्थन हुँदा नातिको पनि समर्थन यहाँ यो पण्डाल सजाउनमा उत्तिकै रह्यो भनेर मैले सुन्न पाएँ। यो अत्यन्तै खुसीको कुरो हो। हामी चाहन्छौँ पिँढी दर पिँढी यो धर्मको संस्कार यसरी नै बढेर जाओस्, यसरी नै फैलिएर जाओस्, ताकि हामीले आफ्नो कार्यकालमा, आफ्नो जीवनकालमा बनाएका या देखेका यी ठुल्ठुला हाम्रा इमारत मन्दिरहरूको जगेडा गर्ने हाम्रो नयाँ पिँढी यसरी नै जागरुक भएर संस्थामा सम्मिलित रहोस्, ताकि हाम्रा सारा प्रोपर्टीहरू यही रूपमा बचेर जाउन् र यही रूपमा धर्मको संस्कार अगाडि पनि फैलिँदै जाओस्। र हेर्नुहोस्, हामी यो समागममा उपस्थित भएको छौँ। मलाई पनि निम्तो दिनको लागि मिलनजी पुग्नुभयो आफ्ना साथीभाइहरू लिएर। र मैले सोचेकै थिएँ, पहिला फोनबाट बात हुँदा पनि मैले सोचेको थिएँ कि ठिकै छ, किनभने यो डेट मलाई अत्यन्तै सुट गर्दै थियो। अलग्गै प्रोग्राम बनाएर मैले शनिश्चरे आइरहने जरुरत थिएन, म मेलबोटे आउँदै नै थिएँ। गुरुजीको जन्मभूमिमा रजत जयन्ती महोत्सव मेलबोटेको मनाइरहेको बेलामा नै यो कार्यक्रम पनि चल्दैछ भने मलाई त्यति गाह्रो पर्दैन त्यहाँ जान भन्ने मैले मनमा सोचिसकेको थिएँ। तर पनि एउटा गुरुभक्त हुनाको नाताले मङ्गलधामको दर्शन गर्ने र मलाई बोलाउने क्रम रह्यो, उहाँहरू आउनुभयो। र आजको यो मैले चाहिँ भोलि आएर बिहान आएर फेरि
यहाँ प्रवचन गरेर बेलुकासम्म सिलिगुडी फिरौँला भन्ने सोचेको थिएँ, तर उहाँहरूले एक रात बसिदिनुपर्छ भन्दा आज यहाँ यो प्रकारको सङ्गम यहाँ उपस्थित हुन गयो। र विशेष गरेर तपाईहरूको प्रेम, तपाईहरूको उत्साह, शनिश्चरेका सुन्दर साथ भन्दा शान्तिपुरका सुन्दर साथ भन्ने पनि हामीले बुझ्नु पर्दछ। पहिला यो जमात शान्तिपुरमा थियो र पछि आएर अब यो शनिश्चरेमा यो जमात आयो। यतापट्टि अलिकति जमात बुधबारेमा, धुलाबारीमा, दुवागढीमा गुरु महाराजले सिलिगुडीको मेला सकेर यो चार गाउँको यात्रा, चार गाउँमा सङ्गठन, चार गाउँमा जागनी गर्ने गुरुजीले त्यो क्रम प्रारम्भ गर्दा हामी त्यति बेर बच्चै थियौँ र लु गुरुजी आउँदा गीता सुनाउनु पर्छ है, प्रकटवाणीको पाठ सुनाउनु पर्दछ, सानसाना विद्यार्थीहरूले सुनाए भने गुरुजी अत्यन्तै खुसी हुनुहुन्छ भन्ने हाम्रो हिमकर शास्त्रीजी महाराजको त्यस्तो किसिमको प्रेरणा पनि हुन्थ्यो। हाम्रै पिताजीले पनि प्रेरणा दिनुहुन्थ्यो र गुरुजी आउनुभएको बेलामा के के सुनाउने भन्ने तत्परता त्यति बेर हामीमा पनि रहन्थ्यो। त्यसपछि गुरु महाराज बुधबारेको यात्रामा जाँदा हामीलाई पनि जाने इच्छा हुन्थ्यो, तर अब बच्चाहरूलाई सबैले, अलिकति विद्यार्थीहरूलाई सबैले सबै जग्गा जान त्यस्तो किसिमको अनुमति हुँदैन पनि थियो। तर पनि हामीलाई इच्छा हुने र हामी बुधबारे पुग्ने, शनिश्चरे आइहाल्ने, विद्यार्थी जीवनमै दुवागढी पनि पुगिहाल्ने त्यो क्रम हाम्रो जारी नै रह्यो। र जब म पूर्णकालिक रूपमा गुरुजीको चरण शरणको सेवामा म पुगेँ, त्यसपछि पनि गुरु महाराज यी गाउँहरूमा आउनुभयो। कतिचोटि शनिश्चरे पनि आउनुभयो, यहाँ बस्नु पनि भयो गुरु महाराज। र गुरु महाराजको चरण धुलीले यो भूमि सिञ्चित छ। उहाँ अत्यन्तै कृपाका सागर, दयाका सागर, करुणाका सागर, भक्तवत्सल भनेर पनि भनिन्छ। एकचोटि पनि गुरु महाराजको चरण शरणमा कोही व्यक्ति आयो भने आजीवन गुरुजीको गुणलाई उसले बिर्सन सक्दैन। त्यस्तो प्रकारको गुणी, त्यस्तो प्रकारको ज्ञानी, त्यस्तो प्रकारको महान शक्ति सम्पन्न गुरुजी मङ्गलदासजी महाराज हुनुहुन्थ्यो। उहाँको असीम कृपामा शनिश्चरेका सुन्दर साथहरू हुर्किनुभयो, अगाडि बढ्नुभयो। कतिजना हाम्रा सुन्दर साथ राज्यको प्रिय पनि बनिसक्नु भएको छ। तर जो जति यहाँ सुन्दर साथ हुनुहुन्छ सबैमा एउटा उत्साह, जोस, उमङ्ग तपाईहरूमा भरिएको म देख्न पाउँदछु। र आज म आउँदाखेरि पनि तपाईहरूले, हुन त म ठुलो स्वागतको आकाङ्क्षा राख्दिनँ, म त कमन म्यान जस्तो जहाँ पनि जति बेर पुग्ने इच्छा राख्दछु र पनि तपाईहरूको एउटा बुधबारदेखि यहाँ लिएर तपाईहरू आउनुभयो, यो पनि एउटा ठुलो यो मेरो स्वागत म मान्दिनँ, यो गुरुजी मङ्गलदासजी महाराजकै स्वागत हो। र यो सम्पूर्ण तपाईहरूले गर्नुभएको श्रद्धा गुरुजी मङ्गलदासजीमा नै अर्पण हो।